र लीलबहादुर घरती छेत्रीज्यूबाट सहयोग स्वरूप रु 1,15,951 रुपैयाँ प्रदान गर्नुभएकोमा यहाँको उच्च योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयको उन्नति र प्रगतिको लागि तथा थप कक्षा सञ्चालनको लागि तपाईँ प्युठान जिल्ला झिमरुक गाउँपालिका वडा नम्बर 1 डाँडागढ निवासी श्री धनबहादुर जीसीज्यूबाट धनबहादुर 15,151 रुपैयाँ प्रदान गर्नुभएकोमा यहाँको उच्च योगदानको उच्च कदर गर्दै मुनि निवासी श्री टोपबहादुर जीसी 576 रुपैयाँ प्रदान गर्नुभएकोमा यहाँको उच्च योगदानको उच्च। यसै गरी यस स्वर्ण महोत्सव कार्यक्रमको उपलक्ष्यमा विद्यालयमा थप कक्षा सञ्चालन नम्बर 1 फुर्सेधारा निवासी श्री ढुन्डोबहादुर जीसी ज्यूबाट सहयोग स्वरूप रु 55,555 रुपैयाँ प्रदान गर्नुभएकोमा यहाँको उच्च योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म श्री ढुन्डबहादुर जीसीज्यूलाई यस ऐतिहासिक स्वर्ण महोत्सव कार्यक्रमको उपलक्ष्यमा विद्यालयमा थप कक्षा सञ्चालनको लागि 51,351 रुपैयाँ प्रदान गर्नुभएकोमा उहाँको महोत्सव कार्यक्रमको उपलक्ष्यमा विद्यालयमा थप कक्षा सञ्चालनको लागि तपाईँ प्युठान जिल्ला झिमरुक गाउँपालिका वडा नम्बर 1 तालेगढ निवासी श्री बोमबहादुर जीसी।
भरिदिने जान्छ।
यसै गरी स्वर्गीय बुवा लीलबहादुर जीसीको सम्झना स्वरूप तपाईँ प्युठान जिल्ला झिमरुक गाउँपालिका वडा नम्बर 1 डाँडागढ निवासी ज्यूबाट सहयोग स्वरूप 51,111 रुपैयाँ प्रदान गर्नुभएकोमा बडाचौर निवासी तथा झिमरुक गाउँपालिका वडा नम्बर 1 का यो बीचमा केसीको प्रस्तुति राख्ने जमर्कोमा जुटिरहेको छौँ। बाल कलाकार प्रसन्न केसीलाई आफ्नो प्रस्तुतिको लागि
गाउने हौ। गाउने हौ कि?
तयारी रहनको लागि जानकारी गराउँदै यहाँ कक्षा 8का भाइ बहिनीहरूको कलाकार भाइ बहिनीहरूको एउटा टिम पनि आफ्नो प्रस्तुति देखाउने जानकारीमा आएको छ। उनीहरूलाई पनि आफ्नो तयारी रहिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी